नमस्ते, टसिले। मेरो नाम चाहिँ छिरिङ पेम्बा शेर्पा। मेरो घर चाहिँ रोल्पालिङ र म चाहिँ एफएमजे गाइड र इन्स्ट्रक्टर पनि हुँ। आरोहण 2004देखि सुरु भएको। प्रवर्धन आरोहण गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ एज अ पोर्टरको, हजुर, पोर्टर हुन्छ नि, अब भरियाको रूपमा चाहिँ जुन चाहिँ मेरो गाउँमा पनि ट्रेकिङहरू चाहिँ आउँथ्यो, त्यहीबाट चाहिँ सुरु गरेर यो टसिलाप्चा पास भन्नेमा चाहिँ भारी बोकेर चाहिँ त्यसरी नै सुरु भयो। त्यसपछि बल्ल 2007मा चाहिँ मलाई यो आरोहण गर्ने उस चान्स पायो। त्यसमा चाहिँ त्यो हजुर एक त्यतिखेर चाहिँ मलाई यो एभरेस्टमै, त्योभन्दा अगाडि चाहिँ आमा डब्लुमा यो किचनमा हेल्परमा गएको थिएँ। त्यसपछि 2007मा चाहिँ एक्सपिडिसन, एभरेस्ट एक्सपिडिसनमा चाहिँ चान्स पायो हजुर, नेपालबाट, नेपाल। हजुर, त्यही इयरमै लकिली म चाहिँ समिट पनि गर्नु मौका पाएँ। त्यहीबाट चाहिँ हजुर, त्यहीँबाट चाहिँ मेरो चाहिँ यो क्लाइम्बिङ चाहिँ करियर चाहिँ त्यहाँबाट सुरु भयो। प्रेरणा चाहिँ अब एक त मेरै साथीहरूबाट र मेरो फ्यामिली, मेन त मेरो फ्यामिलीबाट। मेरो फ्यामिली चाहिँ अब मेरो बुवा चाहिँ, बाजे चाहिँ पनि, बाजेले पनि पहिला एभरेस्ट एक्सपिडिसन जुन चाहिँ हिलारी, तेन्जिङ हिलारीको एक्सपिडिसनमा उहाँ चाहिँ एज अ मेल रनर, त्यतिखेर चाहिँ उहाँ चाहिँ क्लाइम्बर नभएर मेल रनर भनेर चाहिँ त्यतिखेर चाहिँ उसको कम्युनिकेसन सिस्टम नभएको कारणले चाहिँ त्यतिखेर चाहिँ मेल रनरको उसमा जानुभएको छ। त्यसरी त्यहाँ भयो। र मेरो बुवाको चाहिँ सबै दाजुभाइ सेभेन ब्रदर्स भनेर उहाँहरू चाहिँ उहाँहरूबाट पनि प्रेरणा पाएँ। अब उहाँहरूले नै मलाई गाइडिङ गर्नुभयो। अब यहाँसम्म यो मेरो आरोहणको सुरुवातमै उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो। त्यसरी नै उहाँहरूको चाहिँ सेभेन ब्रदर्सको उहाँहरूको चाहिँ धेरै रेकर्ड छ। उहाँहरू चाहिँ सेभेन ब्रदर्सले चाहिँ हो, सेभेन ब्रदर्स चाहिँ सबैजनाले चाहिँ एभरेस्ट चढ्नुभएको छ। सेभेन ब्रदर्सहरूले चाहिँ मोर देन 65 टाइम एभरेस्ट चढ्नुभएको छ र उहाँहरू एक एकजना बराबर उहाँहरूको चारवटा गिनेस वर्ल्ड रेकर्ड पनि छ। उहाँहरू अब सेभेन ब्रदर्स एकैचोटि चढेको भयो, 65 टाइम्स चढेकोहरू भयो, सबैले इन्क्लुडिङ हजुर, सबैले गर्दाखेरि अब कहिले एकचोटि, कहिले 20चोटि, 19चोटि, त्यसरी नै सबै टोटल गर्दाखेरि चाहिँ हजुर त्यो पनि भयो। एक चाहिँ अब एक चाहिँ बाध्यता जस्तो पनि पऱ्यो, किनकि 2006मै मेरो बुवा चाहिँ बित्नुभयो। त्यसपछि मै अब घरको जिम्मेवारी सबै मेरो उसमा परेको कारणले चाहिँ मैले पनि अब होइन, म पनि केही गर्नुपर्छ। अब पढ्नु त्यतिखेर मेरो पढ्नेको उस अलि सम्भव थिएन, किनकि बुवा बितिसक्नु भएपछि फाइनेन्सियलको कमजोरी थियो। त्यसरी ल म पनि केही गर्छु ल भनेर नै मैले रिक्वेस्ट गरेँ, अङ्कलहरू रिक्वेस्ट गरेर चाहिँ मैले यो क्षेत्रमा लागेँ। यो सेक्टरमा आउनुलाई चाहिँ अब मेरो अङ्कलहरूबाट उहाँ चाहिँ मेरो कान्छा अङ्कलले चाहिँ धेरै सपोर्ट गर्नुपर्छ र लगायत सबै अङ्कलहरू चाहिँ सपोर्ट गर्नुभएको छ। पहिला त्यस्तो रेकर्डै भनेर चाहिँ गएको छैन, जस्ट अब हामीले पनि हामी तिन दाजुभाइले चाहिँ 2017मा चाहिँ मनासलु चाहिँ तिन दाजुभाइले एकैचोटि चढेको थियौँ। त्यो चाहिँ अब हामी चाहिँ त्यतिखेर त ल्याक अफ हुन्छ नि, अब यस्तो मिडियाको नलेज नभएर त्यस्तो मिडियातिर चाहिँ देखाउनु सकेनौँ। त्यतिखेर चाहिँ अब मैले हेर्दै जाँदा अहिले बुझ्दै गएँ, ओहो मान्छेहरूले को न्युजहरू हेर्दा चाहिँ ए हामीले पनि त्यो चाहिँ गरेको रहेछ भन्ने चाहिँ अहिले थाहा पायो। हजुर, एकैचोटि चाहिँ हजुर, एकै दिनमा सबै हजुर गाइडै भएर गाइडिङ गर्ने क्रममै हजुर एउटा हजुर। मैले चाहिँ अब रिसेन्टली भन्दा लास्ट इयर एभरेस्टमा गरेको थियौँ हजुर, 2025मा। र त्यहाँ चाहिँ मैले उसबाट चाहिँ जुन चाहिँ माथि उसमा चाहिँ जुन चाहिँ माथि उसबाट साउथ पोलदेखि समिटको चाहिँ म पनि एउटा त्यहाँ एउटा ग्रुप मेम्बर भएर चाहिँ त्यहाँ टाँग्ने काम चाहिँ गरेको थियो लास्ट इयर। त्यो सक्सेस भयो, 2 दिन लगाएर हामीले राम्रोसँग टाँग्यौँ। र त्योभन्दा अगाडि केटुमा पनि टाँग्यौँ हामीले। मैले 2017 सालमा रहेछ र आमा डब्लुमा टाँग्यो 2014मा र लोचेमा पनि मैले 2017मै उस लोचेमा पनि मैले लोचे कुलर फुल चाहिँ होइन, लोचे कुलरदेखि चाहिँ 700 मिटर चाहिँ मैले म र मेरै क्लाइन्ट्सले टाँगेर गएको थियौँ। रोप फिक्समा अनुभव त धेरै थियो। पहिले मैले यो अनक्लाइम्ब पिक जुन चाहिँ बेदिङगो भन्नेमा नि 1400 मिटर चाहिँ म एक्लैले लिड गरेको थियो र जुन चाहिँ फर्स्ट एसियन पिक गर्दाखेरि त्यो भयो। अनि त्यस पछि यो चाहिँ 2015को कुरा हो, भूकम्पपछि। त्यसपछि 2017मा फेरि अर्को नयाँ एउटा पिक चढ्नु भएको थियो, त्यो चाहिँ खाङकर्बु भन्ने रोल्पालिङ क्षेत्रमै छ। त्यहाँ पनि मैले नै रोप फिक्स गरेको थिएँ। एभरेस्ट जस ठाउँमा त च्यालेन्ज छ भनौँ न, त्यहाँ त एकदम अझै लकिली हामीलाई लास्ट इयर चाहिँ एकदमै वेदरले फेभर गरेको कारणले एकदम राम्रो वेदर राम्रो भएकोले चाहिँ त्यति समस्या उस वेदर सम्बन्धी चाहिँ केही समस्या भएन।
तर अब फिजिकल्ली चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, किनकि मेन त टिममा अलिक हुन्छ नि, अलि बलियो टिम चाहिने छ। टिमवर्क भएन भने चाहिँ एकजना दुईजनाले फिक्सिङ गर्छु भनेर सम्भव छैन। अब म स्ट्रङ भएर के गर्ने, मैले मात्रै डोरी लिएर गएर के गर्ने, फेरि मेन डोरी बोक्ने साथीहरू आएन भने चाहिँ हामीले धेरै लङ टर्म कुर्नुपर्ने रहेछ। हामीलाई अलिक गाह्रो भएको भनेको त्यही साउथ समिट र हिलेरी स्ट्रिपको यो जुन चाहिँ हिलेरी स्ट्रिपको त्यसमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यहाँ चाहिँ अलि गाह्रै भएको थियो। अरू त किनकि अनुभव थियो, तर मेन चाहिँ मेन पावर राम्रो चाहिने रहेछ। एक त उस मनोबल उस हुन्छ नि, अब मेन्टल चाहिँ प्रिपेयर हुनुपर्छ। अब अगाडिदेखि नै ल म यो गर्छु भनेर गइसकेपछि चाहिँ मेन त वेदर उसहरू त राम्रो छ भने त समस्या हुँदैन। त्यो मेन त फिजिकल राम्रो भयो, वेदर राम्रो भएपछि त त्यतिकै हौसला आफै उसमा त ऊर्जा त त्यतिकै मिल्छ। हजुर, यो चाहिँ अन्नपूर्ण वानमा चाहिँ विन्टर एसेन्टको लागि गएको थियौँ हामी। अब 2015मै हो, 2015मै हामी विन्टर एसेन्टको लागि गएको थियौँ। तर एकदमै हाई विन्डको कारणले चाहिँ हामी अब ल अब चाहिँ के भन्छ भने हामी क्याम्प 3 चाहिँ पुगेन, क्याम्प 3को मुनिसम्म पुगेको थियौँ। एकदमै विन्टर उसमा चिसो र अब सम्भवै नभएको कारणले चाहिँ मेन त हाई विन्डको कारणले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ गिभअप गर्नु पऱ्यो। अलिक साह्रै दुःख लाग्यो भनौँ न, दुःख लाग्यो, अब यत्रो दुःख गऱ्यो होइन, अब त्यस्तो एकदम गाह्रो ठाउँ, त्यस्तोमा नि पुरा अब एउटा ठुलो क्रिभासको बिचमा चाहिँ सानो एउटा ब्रिज त्यस्तोमा पहाड गरेर त्यत्रो राम्रो डोरी टाँगिसकेर नि अब मेन त वेदर विन्डो नभएपछि चाहिँ त्यो नभएको कारणले फर्किनु पर्छ, साह्रै दुःख लाग्यो। हजुर, मलाई चाहिँ अब उहाँहरूबाट धेरै साथ पाइरहेको छ भनौँ न उहाँहरूको लागि, किनकि अब हामीहरू त पुरै फ्यामिली नै अब यो माउन्टेन सेक्टरमा काम गर्ने भएपछि उहाँहरूलाई अब थाहा छ हामी अब हिमालमा कस्तो हुन्छ, कसरी दुःख गर्छ, के गर्छ भन्ने सबै थाहा भएको कारणले उहाँहरूले हुन्छ त्यो साथ दिन्छ। त्यो प्लस अब पहिला बिना अनुभव जाँदाखेरि चाहिँ अलिकति उहाँहरू अलिक डराउनुहुन्थ्यो। अहिले त अब अनुभवी हुन्छ नि, तपाईँ ट्रेनिङ प्राप्त भएर जाँदाखेरि चाहिँ अब हामी सबै अब वेदर हेरेर अब रोपहरू राम्रो टाँगिसकेपछि मात्रै जाने गर्छौँ। त्यसैले उहाँहरूलाई ढुक्क हुनुहुन्छ र उहाँहरूबाट धेरै साथ राम्रो पाइरहेछ। अबको लक्ष्य भने अब फेरि यसपालि पनि यही एर्केको इन्टरनेसनल टिम लिड गर्दैछु। यसपालि चाहिँ 13औँचोटि हुन्छ होला। हजुर, 12चोटि जानु त म 19चोटि गइसकेँ, तर पनि सक्सेस चाहिँ 12चोटि भयो। नेपालको माउन्टेन सेक्टर त धेरै राम्रो छ भनौँ न। अब मेरै उसमा भन्दाखेरि म अब 2007देखि गर्दै गर्दै गर्दा त्यतिखेर काम पाउनु धेरै उस थियो, गाह्रो थियो। अब इभन म पनि त काम माग्नुलाई आएको त्यहाँ मेरै उसहरूको त्यहाँ पनि त फ्यामिली भयो भने त उहाँहरूको छेउमा बेर कार्टुन कार्टुन बोकेर चाहिँ सिजनै पछि त्यो काम ल छागुर भनेर जानुपर्ने थियो। तर अहिलेको चाहिँ तपाईँ अनुभव हुनुहुन्छ, तपाईँको एक्सपिरियन्सहरू, तपाईँ अनुभवी आरोही हुनुहुन्छ भने त अहिले त हारलुस छ तपाईँको क्या बजारमा क्लाइम्बर नपाएर धेरै गाह्रो छ। त्यसैले राम्रै छ। अब तपाईँको अझै तपाईँ चाहिँ अब उस गरेर तपाईँहरू जो कोही पनि यो ट्रेनिङ प्राप्त हुन्छ नि, तालिम लिएर जानुभयो भने चाहिँ धेरै फाइदा छ। हामी अझै आफू चाहिँ जस्तो भयो भने हुनुभयो भने त धेरै राम्रो छ नि तपाईँको। मैले यो ट्रेनिङ चाहिँ 2011देखि सुरु गरेर चाहिँ मेरो 2017मा चाहिँ मैले यो कोर्स सकाएँ। 2017देखि चाहिँ अफिसियली भएँ र म त्यसपछि पनि अब इन्स्ट्रक्टर बन्नुलाई चाहिँ तपाईँको फेरि अर्को इन्ट्री इक्जाम दिनु पऱ्यो। त्यसैले चाहिँ म 2022मा चाहिँ फेरि यो इन्स्ट्रक्टर एसोसिएसनको मेम्बर पनि भएँ। यसले त अब एक त तपाईँको वेदर सम्बन्धीको सबै जान्नु सक्नुहुन्छ। अब त्यहाँ आज भोलिको वेदर के छ, पछिको वेदर, त्यो वेदर रिपोर्टहरू रिड गर्न सक्ने भयो। एक त जस्ट इन केस कोही त्यहाँ अब एभलान्सतिर पऱ्यो, त्यो अब त्यसलाई कसरी रेस्क्यु गर्ने त्यो भयो। कोही अब क्रिभासतिर झऱ्यो, उसलाई कसो उद्धार।